यहाँको शुभ नाम चाहिँ?
मेरो नाम सुबिन।
सबिन। कति वर्ष हुनुभयो तपाईँ?
म त 20 वर्ष।
20 वर्ष पुगिसक्नुभयो। बिहे गर्नुभएको छ?
बिहे गरेको छैन।
ए, अब कहिले गर्ने, कति उमेरमा गर्ने, के छ?
म त अब 25मा गएँ, यो 25 वर्ष भयो भने गर्दै बल्ल भइरहेछ भन्नुभएछ।
अनि यो तपाईँहरूको यो विवाह चाहिँ कसरी हुन्छ यो राउटे जातिमा?
हामी विवाह हामी मागेर गर्नुहुन्छ।
भागेर गर्न मिल्दैन? जस्तो यहाँ तपाईँहरूकै यही समूहभित्रमा आफूले मन परेको केटी बिहा गर्न मिल्दैन?
हाम्रो हामी माग्नु त हामी भागेर हामी त्यस्तो गर्ने पनि मिल्दैन, हामी मागेर गर्नु पर्यो, मागेर नगरेर हुँदैन हाम्रो।
अनि त्यसो भए बुवा आमाहरूले चाहिँ जो जो भन्नुहुन्छ मागेर होइन, उहाँसँग विवाह गर्नु पर्यो।
हजुर, आमा बाउ माग्यो भने बल्ल बिहे गर्न मिल्छ।
यसमा चाहिँ तपाईँहरूको एकदम सानै उमेरमा बिहे गर्ने, जस्तो राउटेहरूमा उमेरको अनि केटी चाहिँ सानै उमेरमा बिहे गर्छन् भन्ने छ, के हो यो चाहिँ?
हामी सानमै बिहे गर्दा हामी पहिलेदेखि लागेको, पहिला पुर्खादेखि गर्दा पहिला सानै बिहे गरेको। अब केटा सानो भयो भने केटा ठुलो भयो, अब बिहे गऱ्यो भने केटा बढिहाल्छ, अब बिस्तारै बढ्यो भने अब पछिबाट अब बिहे हुन्छ नि।
अनि तपाईँहरूको जस्तो बिहे हुँदाखेरि चाहिँ कस्तो हुन्छ त्यो बिहेमा चाहिँ भोजसोज खाने के हुन्छ तपाईँहरूको चाहिँ?
हामी खसी काट्छौँ, हामी बाहिर काट्छौँ, हामी यता यो भात पकाउँछौँ, तरकारी पकाउँछौँ, हामी सबै मिलेर खान्छौँ। हामी जनता खुवाउनु पाची त खुवाउनु पऱ्यो सबै जनताले,
ए, जस्तो मानव एकजना कसैको बिहे भयो भने यहाँ सबैलाई बोलाएर चाहिँ खुवाउने चलन हुन्छ?
सबै बोलाउनु त पऱ्यो नि जनता, सबै बोलाएर सबै पाती नखुवाएर हामी काम पुग्दैन। हामी सबै बोलाएर सबै पाती खुवाउनै पऱ्यो।
तपाईँहरूको चाहिँ यो जस्तो बाहिरको हाम्रो चलनहरूभन्दा चाहिँ के फरक हुन्छ यो?
हामी सिन्दुर लगाउँछौँ, हामी यो सिन्दुर भयो हामी बजारबाट सिन्दुर ल्याएर टिका लगाउँछ हामी। अनि चामल कोरेर यो चामल र सिन्दुर हाल्ने, अब यो प्याज बनाउने, त्यहाँबाट सामान यहाँबाट लगाउने। नेपाल यो नेपाल एउटै हो, सबै बराबर गर्छ हामी, त्यति हो चलन।
अनि बिहे गर्ने बेलामा चाहिँ नयाँ कपडाहरू किन्ने त?
हाम्रो नयाँ नयाँ कपडा हामी बजारमा किन्छौँ, हामी बजारमा किनेर हामी यो आइमाईको राम्रो केटा यो राम्रो कपडा हाम्रो यो सेतो यो यस्तो कपडा कोरा कपडा लगाउँछ हामी। यो नयाँ नयाँ कपडा लगाएर बिहा गर्ने बल्ल। आइमाईले किन्नु हुँदैन, हामी केटाले किन्नु पर्यो, सबै केटाले किन्नु पर्यो, केटाको जिम्मा गर्नु पर्यो। केटाले किन्यो भने सबै आइमाई लगाउँछ,
ए, केटाले किन्नु पर्यो त्यसो भए है।
त्यो भएर केटाले किन्नु पर्यो सबै।
सरकारले चाहिँ कसरी चाहिँ तपाईँहरूलाई हेरिरहेको छ, भत्ताहरू के छ अहिले?
अहिले त यो सरकारले अब यो सरकारले अहिले भत्ता दिएको छैन, भत्ता नदिएको कारणले अहिले राउटे भोकै छ। अब छिटो जानु पर्यो, यो छिटो दिनु पर्यो भनेर हाम्रो यो सोच छ, अहिलेसम्म दिएको छैन। अब क्या गर्ने त,
अहिलेसम्म भत्ता पाउनु भएको छैन, दिइरहेछ भन्छ त।
दिइराखेको छ भन्छ। अब माथि हो, माथि पायो होइन भत्ता, उता धनु पोखरा पायो, पायो र त्यहाँ पायो, त्यहाँसम्म अहिलेसम्म पाएको छैन।
ए, माथिबाट सरेर आउनु भएपछि पाउनु भएको छैन। भत्ता चाहिँ कति दिन्छ सरकारले चाहिँ तपाईँ
एक महिनाको 3000 दिन्छ
एकजना व्यक्तिलाई?
एकजना व्यक्तिले।
ए, भनेपछि तपाईँको परिवारमा कतिजना हुनुहुन्छ?
म त अब थोरै छ, कोही मान्छे 9 जना 8 जना छ, म त 6 जना, 8 जना मात्र छ, 8 जना।
ए, तपाईँहरू 8जना भने।
मेरो दिदी, मेरो दिदीको हामी छोरी हामी पाल्नु भएको छ कि, हामी 5 जना मान्छे छैन होइन, पानी ल्याउन। मेरो दिदीको छोरी पाएको छैन, बाहिर बहिनी पाएको छैन, च्याचु पाएको छ, 9 जना छ ठ्याक्कै।
ए, जना भनेपछि तपाईँले त थुप्रै पाउनुहुन्छ होला नि, एकजनाको 3000 भनेपछि त 26-27 हजार पाउने भयो त एक महिनामा।
अब त्यतिले अब पुग्दैन। अब म अब किन्नु पऱ्यो बाख्रा, अब यति चामल पायो, चामल किन्नु पऱ्यो त। अब 8 प्या किन्यो भने कति जान्छ, धेरै जान्छ। अब
अनि खानामा चाहिँ के के खानुहुन्छ तपाईँहरू खास गरी?
हामी खाना अब यो चामल छिज्यो भने हामी रोटी यो गाउँमा त मागेर मागेको रोटी, गाउँको रोटी त्यो यो रोटी पकाएर खानु पर्यो, रोटी हालेर खानु पर्यो, क्या खाने त।
अनि मासु चाहिँ धेरै खानुहुन्छ अरे है तपाईँहरू?
मासु त हामी पहिला त बाँदरको मासु धेरै खायो, माथि लोट्दै भिरमा लोट्दै लोट्दै गएर अब यो बाँदर मासु नमार्ने, अब सोधिने, अब खसी बाँदरको मासु मात्रै नै, खसी कुखुरा ब्रोइलरको मासु मात्रै खाने।
किन बाँदरको मासु मिठो हुँदैन?
मिठा हुन्छ, अब सबभन्दा मिठा बाँदरको मासु त हुन्छ र अब मान्छे भिरमा पल्च्यो भने त्यो त काम भएन त, अब छोडिदिने अब बिस्तारै।
योभन्दा पहिला चाहिँ अर्को ठाउँमा हुनुहुन्थ्यो अरे होइन, अहिले चाहिँ यो ठाउँमा हुनुहुन्छ, जस्तो केही समयपछि यहाँबाट सर्नुहुन्छ होला। यो के कारणले तपाईँहरू सरिराख्नुपर्छ?
हामी पुर्खादेखिबाट हामी सधैँ सधैँ जाने मान्छे, एक ठाउँमा बस्ने मान्छे होइन। हामी यो तपाईँ यो हामी र यो राउटे भने एक ठाउँमा बस्दै यो एक ठाउँमा राउटे कति पनि बस्दैन। हामी राउटे भने यहाँ बस्यो, यहाँ मात्रै तल बस्छ, तल सधैँ सधैँ हामी यो पछाडि जिल्लाभित्रमा हामी घुम्दै घुम्दै जाने मान्छे, हामी एक ठाउँमा बस्नु हुँदैन क्या। हाम्रो पुर्खाले हामी माथि छोडिदिले दिएछ।